दर्शकवृन्द नमस्कार। कार्यक्रम न्युज टुडेको प्रतीक्षामा बस्नुभएका तमाम समादरणीय दर्शकमा हार्दिक स्वागत अभिवादन व्यक्त गर्दछु। म अनिल सुनाम। दर्शकवृन्द, कार्यक्रम न्युज टुडेमा हामी आर्थिक, सामाजिक र राजनैतिक विषयवस्तुहरूको उठान गर्छौँ। विषयवस्तुहरू उठान मात्रै गर्दैनौँ, सम्बन्धित तह र तबकासम्म पुर्याउने र त्यसको समाधानको बाटो पहिल्याउने प्रयत्न पनि गर्छौँ। र आज पनि विविध विषयवस्तुसँगै हामी कार्यक्रम न्युज टुडेमा उपस्थित भइसकेका छौँ भने टेलिभिजन स्क्रिनमा दिएको नम्बरमा प्रत्यक्ष फोन सम्पर्क गरेर यहाँले आफ्ना विचार, जिज्ञासा, गुनासा, सुझावहरू, विचारहरू अभिव्यक्त गर्न सक्नुहुनेछ। आज पनि यहाँका विचार, गुनासो, सुझावहरूका लागि टेलिभिजन स्क्रिनमा नम्बर दिएको छ। आज पनि हामी विविध विषयवस्तुसँगै उपस्थित भएका छौँ। सबैभन्दा सुरुमा हामी एउटा विषयवस्तुको उठान गर्दैछौँ, जुन विषयवस्तु 21औं शताब्दीमा मान्छे मान्छे भएर बाँच्न नपाइरहेको बर्बर र जर्जर अवस्था, जुन अवस्थाले हिजो मात्र दैलेखको आठफिसकोट राकममा एकजना दलित महिला शान्ति विका निर्घात कुटपिटको शिकार बनेकी छन्। र यो सवालमा दलितका सवालहरूमा जुन खालका अनेक तह र तबकाबाट गरिएका व्यवहारहरू, ती व्यवहारहरू चिर्दै र हामी सम्बन्धित तह र तबकासम्मका फोनहरू प्रत्यक्ष सम्पर्क गरेर पनि यो विषयवस्तुलाई हामी स्थायित्व प्रदान गर्नेछौँ। दलित शब्द भारतका संविधानका पिता डाक्टर भीमराव अम्बेडकरले त्यो समुदायमा, भारत जस्तो मुलुकमा जुन खालका तल्लो जात भनिएका, जुन खालका मानव जाति, तिनलाई एउटै आन्दोलनमा केन्द्रित गर्नका लागि कुन खालको शब्द बुन्दा सबैलाई एकीकृत गर्न सकिन्छ भन्ने हिसाबले भारतको संविधानका पिता डाक्टर भीमराव अम्बेडकरले दलित शब्द आन्दोलनको सम्बोधनका लागि दलित शब्द जुन राखेका थिए, पछिल्लो समय त्यही दलित शब्द जहाँ समग्र सीमान्तकृत, समग्र विभेदको घेरामा बसेको समुदायलाई एकीकृत गर्नका लागि नेपालको संविधानमा पनि दलित शब्द समेटियो। र यो दलित शब्द दबिएको, हेपिएको, च्यापिएको यी सबै मानकहरूलाई एक ठाउँमा गर्नका लागि, यो आन्दोलनका लागि अगाडि राख्नका लागि दलित शब्दको जुन खालको संयोजन र प्रयोग भयो, त्यस पछाडि विभिन्न यो समय सापेक्ष जसरी आन्दोलन अगाडि बढ्यो, राजनैतिक दलहरूले आम नागरिकलाई सबै समान हो भन्ने हक प्रत्याभूति दिलाउनका लागि जुन खालको नेकपा माओवादीले वर्गीय विभेद, जातीय विभेद र उत्पीडनलाई निर्मूल पार्नका लागि जुन खालको कदम उठाएको थियो, त्यो कदम यता राजनीति सफल शान्ति प्रक्रियामा आइसके पछाडि 2072 62 63 को आन्दोलनको बलमा नेपालमा शान्ति प्रक्रियामा नेकपा माओवादी आयो। नेकपा माओवादीको नेतृत्वमा संविधान बन्यो र संविधानले दलित हक अधिकारका लागि, जनजाति हक अधिकारका लागि विभिन्न किटानी गरेर बुँदाहरू जसरी संविधानमा प्रत्याभूति दिलाउनका लागि जुन खालको पहल कदमी लियो, त्यो पहल कदमी पहल कदमीमा मात्र सीमित रह्यो। आज पनि 62 63 को आन्दोलनबाट त्यो आन्दोलनको जगमा नेपालमा संविधान निर्माण भयो। त्यो संविधान निर्माण भइसके पछाडि हुन त योभन्दा अहिले 2019 साल यतादेखि मान्छे मान्छे बीचमा विभेद गर्न पाइन्न भन्ने खालका संविधानमा लेखिएका थिए शब्दहरू, तर कार्यान्वयनमा जबसम्म कार्यान्वयनमा जुन खालको मानसिकता छ, जुन मानसिकताले यति बेला कोटाको विरोध गरिरहेको छ, जग जाहेर रहेका कुरालाई मान्छेले अवमूल्यन, आफ्ना कुराहरूलाई पछाडि सारेर खाइ पाइ आइरहेको अवस्थालाई निरन्तरता दिनका लागि जब कोटाबाट विभिन्न कोटाहरू वर्गीकरण भएका छन्, ती कोटामा त्यो समुदाय त्यही समुदायसँग प्रतिस्पर्धा गर्छ। यता आम मान्छेहरूको बुझाइ यति नकारात्मकताले भरिएको छ, 100% जुन खालको उपस्थिति रहने हो त्यो 100%मा छुट्याइएको 10%बाट अन्य कोटाका मान्छेहरू त्यही मान्छे 100% भित्रका मान्छेहरूसँग प्रतिस्पर्धा गर्ने परिपाटी हो। यता खाइपाई आइरहेको जमानादेखि रजस गरिरहेको हाम्रो भाग खोसियो भनेर जुन खालका अनेक खालका अपभ्रंशहरू, अनेक खालका अनगल प्रचारहरू गरिएका छन्, यी प्रचारहरूले पनि सामाजिक शान्ति स्थायित्व खलल पुर्याउनका लागि प्रश्रय दिइरहेको छ। यता विभिन्न मिडियाहरू छन्, ती मिडियामा रहेका आम मान्छेहरूमा जुन खालका मानसिकताहरू यहाँले पछिल्लो घटनालाई लिन सक्नुहुनेछ। कुनै दलित समुदायबाट मन्त्री बन्ने हल्ला चलिसके पछाडि यो मान्छेलाई कसरी रोक्नुपर्छ भनेर अनेक खालका अनगल प्रचारहरू गरिए। तर जहाँ घटना घट्छ, दलितहरूमाथि हातपात हुन्छ, जो साङ्घातिक हमलाको सम्म शिकार हुन्छन्, तब ती मुद्दाहरू विषयवस्तुहरू कदापि उठाइँदैन, नजर अन्दाज गरिन्छ। यस्ता विषयवस्तुले मान्छे आज शैक्षिक उच्च शिक्षा हासिलका लागि विश्वका ठूला ठूला देश भनिएका ठाउँहरूमा पुगिसकेका छन्, तर दरिद्र मानसिकता आफ्नो मगजमा बोकेर हिँडिरहेका छन्। अनेक तवरबाट शिक्षाले मानसिक चेत अभिवृद्धि गर्ला, मान्छेले मान्छेलाई मान्छे मान्ने संस्कार वृद्धि होला भन्ने खालका जुन अपेक्षा शिक्षामा गरिन्छ, त्यो अपेक्षाको विपरीत मान्छे उच्च शिक्षाका लागि भनेर विश्वका ठूला भनिएका देशमा गएर पनि जातीय विभेदको घटनालाई प्रश्रय दिइरहेका समाचारहरू पनि बेला बखत आइरहेका छन्। र यति बेला हामी रुकुम आसबिसकोट नगरपालिकामा जुन खालको ज्यादती भएको थियो यो भिडियो यहाँको बीचमा राख्छौँ, त्यसपछि सम्बन्धित तहमा हामी प्रत्यक्ष टेलिफोन सम्पर्कमा कुराकानी जोड्नेछौँ।
त्यो बोलाएर ल्याएर आऊ भनेको छु मैले माथि।
हेलो, फेसबुकमा
उसलाई भुवन शाहीले बोला। 5 मिनट नहुँदै अनि लेख्न आउँदो रहेछ, पढाइ रहेछस् क ख होइन तैँले?
नै
आउँदो रहेछ तँलाई लेख्न। तपाईँ पनि दिउँसो प्यार प्यार प्यारेर बोल्नु भएको थियो क्या, अनि बुझ्नुभयो कि नै पहिला? अङ्कल पाएको मान्छे उहाँले बुझ्नु भएको थियो क्या, बुझ्नुपर्छ। यो कस्ती यो बजार कि तपाईँलाई थाहा छ?
नै मैले त्यस्तो
यसका कारणले आज शान्ति मुछेकी छ, शान्तिको यसको दुश्मनाइ भएको छ क्या, तपाईँले बुझ्नु भएको छ कि नै पहिला?
नै हामीले
यसलाई यो बजारले चिनेको छ, भन्न नसकेर मात्र सबैले भनिहाल्छन्, सबैले भनिहाल्छन् मान्छेले सबैले कुराहरू।
नै त्यसो भए अब हामी त अब अनपढ मान्छे हो क्या।
यसले तपाईँको अनि तपाईँको कस्ती मान्छे भनेर परिचय अहिले दिके। दिउँसो यी प्रकार नजिक तपाईँको के भएको थियो, के समिति भएर दुईटै पक्षका गल्ती कमी कमजोरी भयो भनी लेप्चा लाएर सैछाप गरेर आएको हो कि होइन? आइसकेपछि सामाजिक सञ्जालमा के लेखी तैँले? तँलाई क ख पढ्न आउँदो रहेछ, अरूलाई आउँदैन।
ए होइन, मैले कसैले पनि गल्त नसोच्नु होला भनेर मैले
तिमीहरू दुईटाले मेरो श्रीमतीलाई बजारमा कुटेर यहाँ तल राख्दाखेरिमा मैले एउटा इतिहास लेखेँ, केही लेखेँ, केही पनि लेखेन नि। बहिनी तैँले यसो किन गरी भनेर तँलाई धक्का दिएँ, शान्ति बहिनीलाई मैले धक्का दिएँ, नगर केही भनेन नि त। फरफर फरफर आगोमा भुर्मिएको छ नि, खेर त यसै गयो कि त्यसै गयो कि, इज्जत छ मेरो सोझ्याइली, कहाँ पुगेर कहाँसम्म आई ठिक ठाउँमा बसेकी छस्, अझै तेरो तपाईँको के हैसियत हुन्छ कहाँ हुन्छस् भन्ने कुरा मसँग चिडफिड नगर के धेरै। तँ डिलिट गर्छस् कि के गर्छस् भन् त पहिला?
यस्तो लेखे आइसकेपछि डिलिट गर्नु भने हो कि मान्छे यस्तो हुन्छ कि त्यो सुन।
तल उसलाई बोला, म बोलाउँछु, रोक्नु न, म अहिले तल पुलिसलाई बोलाउँछु। दिएको दायाँ बायाँ गरिस् भनेपछि मैले भने नि महिला सैला केही भन्दैन, तेरो टाउको नङले सिमेटो चढेर म फालिदिन्छु क्या। तैँले के सोचिआइछ त नि? दलित दलित भनेर अनि तपाईँको अनि कुरा बनाउँछस्।
त्यो होइन, त्यो होइन,
सामान्य पानीको विषयमा विवादित भएको, सामान्य पानीको विषयमा विवादित भएको कुरालाई लिएर तपाईँको अनि शान्ति नानी नजानु पर्थ्यो, ऊ गएर अनि गइहाल्यो होइन।
मैले अरूले अब त्यस्तो कुटपिट देखिसकेको छु नगर, मैले त्यो नराम्रो सोचेर हाले होइन के।
त्यहाँ नजिक गएर ल ठिक छ भाउजू, दुई थप्पड तँलाई हानिहाली, दुई थप्पड उसले हानिसकेपछि दुईवटा गाली सहन सक्दिनस्, कुन सा महारानी होस् त? अनि दुई शब्द तपाईँको भाउजूले हानेको सहन सक्दिनस्, त्यही कुरालाई गर्दा उसले सहन सकेन, आफन्त भनेर शान्ति आइहाली। शान्तिको र रमिलाको कस्तो सम्बन्ध थियो मलाई थाहा छ। आज शान्ति र रमिलालाई तैँले अनि यो फाटो गराउने पनि तँ होस्। अनि अर्को कुरा दिउँसो यहाँभन्दा पहिला जे भयो भयो, हिजो रमिलाकै गल्ती भयो देउमालाई हानी, हिजो देउमालाई हानी ठिक भयो।
नाइ तपाईँ एउटा बुझ्नु, मेरो बुझाइ के,
अनि त्यसमा अनि तपाईँको दिउँसो मिलापर्दा भएर शैक्षाप गरी तपाईँ अभिभावक हामी सबै बसेर आइसकेपछि अहिले तपाईँको के हो लेखेको?
मैले त्यो होइन कि त्यो तपाईँले होइन, मैले हेर्नु दाइ ऊ लेखेँ कि मैले कसैले पनि जेपिटी नलेखन होइन, जेपिटी लेखिरहेको छ नि त मान्छेले।
न के हो होइन भने के तैँले गर्न खोजिया के हो? न के हो भने के तैँले गर्न खोजिया के हो? अनि तैँले गर्न खोजिया के हो भने के?
सुन, मैले अघि लेखेँ
न तेरो बुद्धि विवेक औकात छ भने जान, कानुनको बाटो देखाइ छैनस्, कानुनको बाटो देखाइ छैनस्।
नै आज लेख्यो कि बेल लेख्यो?
कि अहिले त्यो मुद्दा मिलिसके आइसकेपछि लेख्ने छन्।
एउटा तपाईँको अनि एउटा पहिल्यै फैसला गरेर आयो सोचिहाल्ने, तेरो मात्र मान्छे छन्, कहाँसम्म हात छ कहाँसम्म पावर छ, के गर्नुपर्छ, तँलाई कुन तरिका राख्नुपर्छ भने मलाई थाहा छ क्या, थाहा छ कि नै पहिला?
मैले यिनलाई भने हो त्यो मान्छेको हेरौँ त्यो डिलिट गरेर यसलाई भर्न लगाइदियो मलाई भन भनेर मैले यिनलाई भने हो कि यता। त्यही भएर भयो अब चुप लाग, त्यही भइहाल्छ।
अनि होइन नबोल्नुहोस् होइन, यहाँ तपाईँको छोरी अहिले घरमा गएर सुतेर आइसके, रात दिन अहिले रोएर कुल्ला हालिरहेछ, उसले तलदेखि स्टाचु पल्टाएर सबै हट्ने हाल्नुहोस् त एकछिन।
मिलिहाल्छ, नै अब भइहाल्यो के दिउँसो
अनि यसरी तपाईँको सामाजिक सञ्जालमा लेखेर मान्छेको बेइज्जत गर्ने, मान्छेको मानहानि गर्ने।
हामीलाई थाहा छैन क्या, हामी त अब अनपढ मान्छे हो क्या बाबु।
भइसक्यो, यस्तो भइसक्यो के दिउँसो मिलापर्त भइकन यहाँ आइहाल्यौ तिमीहरू, अझ लास्टमा यसो खास यो बलिने पनि राम्रो कुरा त यहाँ
नै नै गोजान त्यो त अब हामीले के अब हामी नै।
दर्शकवृन्द, हामीले यो घटनाको विषयमा जानकारी लिनका लागि जिल्ला प्रशासन कार्यालय दैलेखमा पनि सम्पर्क गर्ने प्रयत्न गरेका थियौँ। सूचना अधिकारी ज्यूको सम्पर्क नम्बर वेबसाइटमा उपलब्ध थियो, उहाँको स्विच अफ र अन्य हामीले प्रमुख प्रशासकीय जो जिल्ला प्रशासन कार्यालयका प्रमुख जिल्ला अधिकारीज्यूसँग कुराकानी गर्ने र घटनाका विषयमा जानकारी लिने वातावरण बनेन। यद्यपि हामीले जिल्ला प्रहरी कार्यालय दैलेखका निमित्त कार्यालय प्रमुख इन्सपेक्टर लक्ष्मण पचभैयाज्यूलाई यो घटनाको विषयमा हामीले फोन सम्पर्कमा जोडेका छौँ। लक्ष्मणज्यू नमस्कार, यहाँलाई स्वागत छ।
नमस्ते। हजुर, धन्यवाद।
के छ यो घटनालाई यहाँले कसरी हेरिरहनु भएको छ? यो घटना के खासमा जातीय विभेदै थियो या आपसी कुनै झैझगडा थियो? कसरी हेरिरहनु भएको छ?
अब त्यो हाम्रो यो प्रकार राकम कर्णालीमा चाहिँ अब दोहोरो निवेदन परे, झैझगडा कुटपिट भएको भन्ने हिसाबले दोहोरो निवेदन गरे हो।
यहाँलाई रोकिहालेँ मैले। सबैभन्दा पहिला कताबाट निवेदन परेको छ यहाँलाई?
अब कताबाट दोहोरो पक्षबाट दुईटै पक्षबाट एकै एउटै
होइन, यहाँहरूको मैले जान्न खोजेको यति मात्र कि निवेदन यहाँको दर्ता चलानी नम्बर हुन्छ नि, कुन नम्बर चाहिँ अगाडि छ?
दर्ता नम्बर चलाउने त यहाँ अहिले मैले त्यो टिपेर राखेको छैन।
यहाँलाई अनुमान आकलन अनुमान अनुभव त हुन्छ नि, यो निवेदन चाहिँ हामीलाई पहिला आएको थियो, यो चाहिँ यसरी पछि आएको थियो, यो चाहिँ सामाजिक कलह निम्त्याउनका लागि दोष आरोपण गर्नका लागि आएको भनेर यहाँलाई अनुमान त हुन्छ नि।
अब त्योभन्दा पनि अब दुईटा निवेदन आयो दुवै पक्षबाट, छलफल पश्चात मिलापत्र भएर जानु भएको हो।
हजुर हजुर
अब पीडित पक्षलाई चित्त नबुझेको अवस्था पक्षमा चाहिँ अब कानुनी प्रक्रिया बाटो अझै खुल्लै छ।
हजुर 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 हजुर
उहाँहरूलाई पीडित पक्ष अब त्यस्तो जाति छुवाछुत सम्बन्धी नै उस भएको हो भन्ने त्यस्तो खालको भने जारी दिएर कानुनी प्रक्रिया ढोका खुल्लै छ।
हजुर हजुर
हामी त्यसमा न्याय अनुसन्धान गरेर न्याय दिने तयार छौँ।
हजुर हजुर। अनि उहाँहरू मिलापत्र गरेर छलफल गरेर अगाडि जानुभएको भन्ने छ, फेरि पीडितलाई पीडक भनिएको पक्षबाट बलजफ्ती गरेको, सामाजिक सञ्जालबाट यी गतिविधिहरू हटाइनुहोस् भने तँलाई जे पनि गर्न सक्छौँ भन्ने अडियो चाहिँ हामीले अहिले भर्खरै मात्र प्रसारण गर्यौँ। यो विषयमा यहाँलाई केही जानकारी छ?
त्यो सम्बन्धी त हामीलाई अब त्यस्तो अडियोहरू भिडियो प्राप्त भएको छैन।
हजुर हजुर
अब त्यस्तो छ भने अनुसन्धान प्रक्रिया अब पछि पीडितको हामीले न्याय गर्नुपर्छ।
हजुर हजुर।
पीडितले म माथि यस्तो दुर्व्यवहार भयो या अपराध भयो भन्ने हिसाबले अब यहाँ जिल्ला प्रहरी कार्यालय दैलेखमा आएर त्यस्तो गर्नुहुन्छ, हामी अनुसन्धान प्रक्रिया अगाडि बढाउँछौँ।
पीडितको हामीले सम्पर्क गर्न खोजेका थियौँ र सत्य तथ्य के हो त्यो जान्न खोजेका थियौँ। पीडितलाई चौतर्फी दबाब दिएको छ, सामाजिक सञ्जाल चलाउने, मोबाइल चलाउने र कसैसँग कुराकानी मात्र गरेको देखियो भने हामी जे पनि गर्छौँ भन्ने खालका धाक धम्की दिएको र पीडितको मोबाइल स्विच अफ भएको हामीले जानकारी प्राप्त गरेका छौँ।
त्यो सम्बन्धी त हामीलाई जानकारी भएन। अब त्यो खालको भएको भने उहाँ आउन सक्नुहुन्छ, कानुन ढोका खुला छ।
हजुर हजुर। सम्बन्धित पीडितहरूबाट यहाँलाई जाहेरी आइसक्यो, मिलापत्र गइसक्यो र त्यो सम्भावित दुर्घटनाका लागि पनि यहाँले केही कदम चाल्नु भएको थियो कि थिएन?
जाहेरी आएको होइन, अब ठाडो उजुरी भन्ने हुन्छ एउटा नर्मल ठाडो उजुरी र जाहेरी दरखास्त र त्यो फरक कुरा हो।
हजुर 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 हजुर। ठाडो उजुरी, ठाडो उजुरी।
अब जाहेरी चाहिँ अहिलेसम्म परेको छैन।
हजुर हजुर
अब एउटा झैझगडा भएको, कुटपिट भएको, पानी भर्ने विषयमा विवाद भएर कुटपिट भयो भन्ने त्यो खालको निवेदन चाहिँ आएको हो।
हजुर हजुर।
त्यो अनुसार छलफल गरेर दुई पक्ष मिलापत्र नै गरेर जानुभयो। त्यसमा करगज कुनै पक्ष पक्षबाट प्रहरीबाट मिल्न लागि दबाब दिएको छैन। अब त्यो कानुनी बाटो ढोका खुल्लै छ। उहाँहरू अब पीडित पक्ष न्याय आउन सक्नुहुन्छ, त्यसको लागि हामी न्याय
हस् धन्यवाद, हस् धन्यवाद।
गर्ने पक्षमै छौँ।
उहाँ थियो दैलेख प्रहरी कार्यालयका निमित्त कार्यालय प्रमुख लक्ष्मण पचभैया, इन्सपेक्टर लक्ष्मण पचभैया। हामीले उहाँसँग पनि त्यो घटनाका विषयमा के थिए भनेर जानकारी लिने प्रयत्न गर्यौँ। कतिपय अवस्थामा ठाडो उजुरी या जाहेरी सबैभन्दा पहिला पीडित पुग्ने नेपाल प्रहरी कार्यालयमा। नेपाल प्रहरीप्रति जुन आस्था र विश्वास र भरोसा गरेर जुन खालका पीडितहरू जान्छ, विशेष गरी दलित समुदायबाट पीडामा परिएको भनेर ठाडो जाहेरी लियो या त ठाडो उजुरी लगियो या निवेदनै लग्यो, कतिपय घटनामा प्रहरी प्रशासनले नै असहयोग गरेको र ठाडो उजुरी नलिएको, उल्टै पीडितलाई धाक धम्की दिएर पीडक भनिएको पक्षसँग जबरजस्ती मिलापत्र गर्न बाध्य पारेका पनि घटनाहरू बेला बेलामा बाहिर आइरहेका छन्।
यता जिल्ला प्रशासन कार्यालय भनौँ, जुन पनि सरकारका निकायहरू छन्, यी निकायहरू सकेसम्म जसरी त्यो घटना आइरहेको छ यो घटनालाई उल्टो हिसाबले अगाडि बढाउने र पीडकलाई अझै पीडा दिने, पीडितलाई अझै पीडा दिने, पीडकलाई त्यस्ता खालका घटनामा प्रश्रय दिइरहने खालका वातावरण हाम्रा निकायहरू, हाम्रा अङ्गहरूबाट भइरहेका छन्। यति बेला हामी राष्ट्रिय दलित आयोगका माननीय अध्यक्ष देवराज विश्वकर्मासँग टेलिफोन सम्पर्कमा जोडिँदैछौँ। मान्यज्यू नमस्कार। मान्यज्यू नमस्कार,
नमस्ते नमस्ते,
यहाँलाई स्वागत छ।
धन्यवाद।
के छ यो घटनालाई कसरी हेरिरहनु भएको छ दैलेखको आठविसकोट राकमको घटना?
दैलेख 8-20 नगरपालिकाको घटनाका सन्दर्भमा आयोगको गम्भीर ध्यान आकर्षण भएको छ र सरकारी निकायहरूलाई आवश्यक काम अगाडि बढाउनको लागि आयोगको तर्फबाट भनिएको छ।
हजुर हजुर
अघि भर्खर मात्रै मैले त्यहाँको सहायक प्रमुख जिल्ला अधिकारीसँग कुरा गरेको छु।
हजुर।
उहाँले प्रहरीसँग बुझेर यसको विषयमा जवाफ दिन्छु भनेर भन्नुभएको छ र त्यहाँ जबरजस्ती मेलमिलाप गराइएको छ भन्ने हामीले सुनेका छौँ।
मान्यज्यू, यहाँलाई मैले जोडिहालेँ।
त्यो
भर्खरै यहाँसँग कुरा गर्नुभन्दा अगाडि हामीले दैलेख जिल्लाका प्रहरी कार्यालयको निमित्त प्रहरी प्रमुख इन्सपेक्टर लक्ष्मण पचभैयाज्यूसँग कुराकानी गरेका थियौँ। उहाँहरू आपसी समझदारीमै जानुभएको, कुनै करकापमा मिलापत्र गरिएको छैन। यो घटना चाहिँ जातीय विभेदै भन्दा पनि आपसी झैझगडा भन्ने हिसाबले उहाँ प्रस्तुत हुनुभएको थियो।
एकदम गलत कुरा हो। त्यस विषयमा आयोगको गम्भीर ध्यान आकर्षण भएर हामीले आवश्यक पत्राचार पनि गरिसकेका छौँ। उहाँले त्यो कुरालाई डाइभर्ट गर्न पाउनु हुँदैन।
हजुर हजुर
त्यो जाति विभेदकै घटना हो। पानी भर्न जाँदाखेरि मेरो पानी भर्ने समयमा त आउन पाउँदिनस् भनेर त्यो पीडित महिलालाई भन्दाखेरि वाद विवाद भएर कुटपिट भएको घटना हो र त्यो घटनालाई डाइभर्ट गर्न, विषयान्तर गर्न पाइँदैन।
हजुर
त्यस विषयमा हामीले आवश्यक कदम चाल्न भनेर त्यहाँको प्रमुख जिल्ला अधिकारीलाई भनिसकेका छौँ।
हजुर हजुर
त्यसैले त्यस विषयमा प्रहरीले त्यस्तो कुरा गर्न पाउँदैन र त्यो मेलमिलाप गराउने प्रहरीलाई अधिकार पनि छैन।
हजुर हजुर। अब मान्यज्यू, म यहाँलाई के कुरा जानकारी गराउँदा, यो जातीय विभेदका घटना भइसके पछाडि बोल्ने आयोग छ, त्यस पछाडि यिनै समस्याहरूलाई टेकेर अगाडि बढेका थुप्रै सरकारी तथा गैर सरकारी संस्थाहरू छन् जो पाँच तारे होटलहरूमा सीमित मान्छेहरू जम्मा गरेर विभेद विरुद्धको सचेतना भनेर कार्यक्रम गर्छन्। यस्ता कार्यक्रमले या आयोगले यी घटनालाई कम गर्नका लागि महत्त्वपूर्ण उल्लेखनीय भूमिका किन निर्वाह गर्न सकेन?
हामीले महत्त्वपूर्ण र उल्लेखनीय भूमिका निर्वाह गरिराखेका छौँ। तथापि हाम्रो भूमिका त्यति प्रभावकारी हुन सकिराखेको छैन, किनकि आयोगको कार्यालय काठमाडौँ छ, आयोगमा पदाधिकारी 5 जना, कर्मचारी केही मात्रै भएको अवस्था छ र हामीले देशभरि हेर्दाखेरि थुप्रै ठाउँको विषय, थुप्रै ठाउँका घटनाहरू छुटिराखेको हामीले त्यहाँ ध्यान पुर्याउन नसकिराखेको हुन सक्छ।
मान्य
तथापि आयोगले प्रयास गरिराखेको छ र यहाँले जुन गैर सरकारी सरकारी क्षेत्रको अन्य जुन कुरा गर्नुभएको छ त्यस विषयमा यहाँ जस्तो सञ्चार माध्यमले पनि आवश्यक ध्यानाकर्षण गराउनुपर्छ र त्यस्ता सचेतनाका कार्यक्रमहरू सहरमा होइन गाउँमा गर्नुपर्छ भनेर भन्नुपर्छ र हामीले त्यो काम सम्बन्धित सङ्घ संस्थाहरू, सम्बन्धित अभियानकर्ताहरूलाई पनि भनिराखेका छौँ।
ठ्याक्कै मैले मान्यज्यूलाई रोकेँ, मान्यज्यूलाई मैले ठ्याक्कै रोकेँ र मैले प्रश्न जाहेर गरेँ। प्रभावकारी हुन सकेको छैन, आयोग काठमाडौँमा छ, जम्मा 5 जना कर्मचारी छन् भन्नुभएको छ। यो कर्मचारी वृद्धि गर्नका लागि र ठाउँ ठाउँमा कार्यालय सञ्चालनमा ल्याउनका लागि केले रोकेको छ? र अर्को प्रश्न यहाँलाई, अनि जुन खालका गैर सरकारी संस्थाहरूलाई आम सञ्चार माध्यमहरूले पनि ध्यान आकर्षण गराइदिनुपर्छ भन्ने हिसाबले जसरी यहाँले आफ्नो बाणी मुखरित गर्नुभयो, त्यसै गरी त्यस्ता कार्यक्रमहरूलाई, त्यस्ता गतिविधिहरूलाई रोक्नका लागि आयोगले पनि त पहल कदमी लिनुपर्छ होला नि।
अवश्य पनि यहाँले भन्नुभएको कुरा जायज नै छ। हामीले त्यस विषयमा सम्बन्धित सङ्घ संस्थाहरूलाई आवश्यक ध्यानाकर्षण पनि गराएका छौँ। त्यो कुरा अहिले सङ्घीय व्यवस्था लागू भइसकेपछि प्रदेश स्थानीय तहमा पनि गएको छ, तर पनि त्यो हुँदाहुँदै पनि काठमाडौँमै ठुला सहरहरूमै यस्ता धेरै कार्यक्रमहरू हुने गरेका छन्। त्यस विषयमा आयोगको ध्यानाकर्षण भएको छ र यहाँले भनेको जुन आयोगको प्रदेश कार्यालय किन स्थापना भएन, आयोग किन तल तल गएन भन्ने जुन कुरा छ, यस विषयमा हामीले सरकारसँग भनि नै राखेका छौँ। सरकारसँग त्यस विषयमा लबिङ भइ नै राखेका छ, तर सरकारले अहिले प्रदेश कार्यालयहरू स्थापना गर्नका लागि हामीलाई दरबन्दी साधन स्रोत नदिएको अवस्था छ।
हजुर हजुर, यहाँलाई जोडौँ म, जति विभेदका घटनाहरू पहिला हुन्थे ती विभेदका घटनाहरू बाहिर आउने परिपाटी नबनेर होला सायद। जब आयोग बन्यो, आयोग बनिसके पछाडि तुलनात्मक रूपमा घटनाहरू त उल्लेख्य रूपमा वृद्धि भयो नि।
अवश्य पनि यहाँले भनेको कुरा निकै महत्त्वपूर्ण छ। जस्तो कि नेपालको संविधान 2072 जारी भएपछि र त्योभन्दा अगाडि 2068 सालमा एउटा छुवाछुतलाई कसुर मानेर बनाइएको एउटा कानुन छ। त्यो कानुन बनेपछि र आयोगमा पदाधिकारी आइसकेपछि यस्ता घटनाहरू उजुरी गर्ने, बाहिर आउने, यसमा सञ्चार माध्यमहरूको पनि भूमिका छ, महत्त्वपूर्ण भूमिका छ र आयोगमा पर्याप्त मात्रामा बाहिर आइराखेका छन् र आयोगमा पनि उजुरी आइराखेका छन्।
हजुर हजुर,
विगतमा त्यस्ता घटनाहरूलाई दबाइन्थ्यो, जबरजस्त मिलाइन्थ्यो र अहिले आयोगले हेर्छ, हाम्रो आवाज आयोगले सरकारसम्म पुर्याउँछ भनेर जनतामा विश्वास बढ्दै गएको छ र यस्ता घटनाहरू सार्वजनिक पनि भइराखेका छन्। यस्ता घटनाहरू बढेको होइन, सार्वजनिक भएको हो। विगतमा हजारौंको संख्यामा यस्ता विभेदका घटनाहरूलाई जबरजस्त दबाइन्थ्यो। अहिले जनताहरू पनि सचेत भएको कारणले त्यस्ता घटनाहरू सार्वजनिक भइराखेका छन् र सञ्चार माध्यमहरूले त्यसलाई बाहिर ल्याउनको लागि सहयोग गरिराखेका छन्।
यहाँलाई जोडौँ म, यहाँले भनिरहनु भयो अहिले आयोग छ भनेर यस्ता घटनाहरू बाहिर आइरहेका छन्, आयोगलाई विश्वास गर्छ पीडितहरूले भनेर विश्वास गर्छ भनेर आत्मरतिमा रमाउने कि आयोगले घटना कति भयो भनेर गणना गर्ने कि घटना नघटुन् भनेर आफ्नो तर्फबाट कार्ययोजना अगाडि लिएर?
यहाँले भनेको कुरा महत्त्वपूर्ण छ। हामी त्यो काम गरि नै राखेका छौँ। हामी आत्मरतिमा रमाएको कुरा होइन। हामीले निरन्तर तिनै तहका सरकारहरू, सङ्घ सरकार, प्रदेश सरकार र स्थानीय सरकारहरूलाई रोग लाग्नुभन्दा रोगको उपचार गर्नुभन्दा रोग लाग्नै नदिनु उपयुक्त हुन्छ भनेर त्यस किसिमको लबिङ गरिराखेका छौँ र त्यो ढङ्गले काम गर्नको लागि तिनै तहका सरकारहरूलाई भनिराखेका छौँ। यहाँले भने जस्तै हिजो दलित समुदायलाई जबरजस्त दबाइन्थ्यो, शोषण दमन गरिन्थ्यो। आज दलित समुदाय बिस्तारै सचेत भइराखेको छ, आफ्नो अधिकारको लागि जागृत भइराखेको अवस्था छ र हिजो दबाउने, जबरजस्त मिलाउने खालका कुराहरू आज सार्वजनिक भइराखेका छन्। यी घटनाहरू हुनै नदिने परिस्थिति बनाउनको लागि सरकारले नै काम गर्नुपर्छ र सरकारले काम गर्नुपर्छ भन्ने दायित्वबोध गराउनको लागि आयोगले काम गरिराखेको छ।
हस् धन्यवाद।
धन्यवाद।
हस् धन्यवाद। उहाँ हुनुहुन्थ्यो राष्ट्रिय दलित आयोगका माननीय अध्यक्ष देवराज विश्वकर्मासँग हामीले कुराकानी गऱ्यौँ। जति समाज शिक्षित भएर अगाडि बढ्दैछ त्यति मानसिक दरिद्रताले मलजल गरिरहेको छ। यी जब सम्भ्रान्त र शिक्षा आर्जनतर्फ जुन खालको विवेक अगाडि बढिरहेको छ त्यो विवेक ती कुरीति र कुसंस्कारहरू खराब थिए र यिनलाई निमिट्यान्न पार्नुपर्छ भन्नेमा औँलामा गन्ने बौद्धिक जगत बाहेक समग्र शिक्षित बनेको जगत तिनै कुरूप मानसिकताबाट गाँजिएको छ। अब अन्य प्रसङ्गतर्फ हामी प्रस्तुत हुँदैछौँ। यति बेला पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले राजनैतिक दलहरू सुसङ्गठित भएर अगाडि बढ्नुपर्ने बताएकी छन्। प्रतिलिपि नागरिकता लिन मंगलबार जिल्ला प्रशासन कार्यालय काठमाडौँ पुगेको उनले सञ्चारकर्मीहरूसँग कुरा गर्दै यस्तो बताएकी हुन्। उनले राजनैतिक दलहरू टुटफुट राम्रो नभएको बताएकी छन्। पार्टीहरूभित्र मतभेद हुन सक्छ, अन्तर सङ्घर्षबाटै समाधान गरेर अघि बढ्नुपर्ने जिकिर समेत गरेकी छन्। राष्ट्रको शान्तिका लागि पनि राजनीतिक दलहरू एक हुनुपर्ने भन्दै ताजा जनादेशका लागि अहिलेको सरकार गठन भएको बताउँदै निर्वाचनको वातावरण बनाउन सरकार लाग्नुपर्नेमा जोड दिँदै सुरक्षाकर्मीहरूको हतियार लुटिएका भन्दै गल्ती गर्नेहरूलाई कानुनी दायरामा ल्याउनुपर्ने बताएकी छन् भने राजनीतिक दलहरूलाई पनि बोलाएर संवाद गर्नुपर्ने धारणा राखेकी छन्। के भन्दैछन् पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीतर्फ लागौं।
अब प्रतिलिपि भनेपछि त्यसैको उनै निकालिरहने हो होइन। प्रतिलिपि भनेपछि प्रतिलिपि नै हो, पहिलेको नागरिकताकै निरन्तरता नै हो। तर अब पुरानो हुँदा राम्रै हुन्थ्यो, तर अब यो ठुलो देशमा दुर्घटना हो, त्यसबाट चाहिँ यो प्रतिलिपि निकाल्नु पर्यो। सरकार बनेको छ, खास गरेर चुनावलाई केन्द्रित गरेर संसद विघटन भइसकेको हुँदाखेरि ताजा जनादेशको लागि यो सरकार गठन भएको हो। चुनावी वातावरण बनाउन सरकार लाग्नुपर्छ, लागिरहेको होला भन्ने मलाई विश्वास छ। अब 24 गतेको घटनाले देशमा धेरै अब हानि नोक्सानीहरू भएछ। नेपाल प्रहरीको हात हतियारहरू, पोसाकहरू खोसिएका छन्, हराएका छन्। अब तिनीहरू पनि सबै राम्रोसँग खोज तलास गरेर जम्मा गर्ने र गल्ती गर्नेहरूलाई कारवाही गर्ने, कानुनको दायरामा ल्याएर कानुनको शासन को राम्रोसँग व्यवस्था गर्यो भने चुनावी वातावरण सरकारले तयार गर्न सक्छ होला भन्ने हामीलाई लाग्छ। र अब दलहरूले भाग लिने हुँदाखेरि दलहरूलाई पनि निकट ल्याएर सहकार्य गर्ने वातावरण बनाउनुपर्छ। यस विषयमा कुरा नगरौँ होला। म आम सञ्चार माध्यमको भाइ बहिनीलाई के भन्छु भने अब त्यो नेकपा एमालेको आन्तरिक मामिला भयो। अब पार्टीले के गर्दैछ अहिले पछिल्लो अवधिमा मलाई पनि थाहा छैन। अब म अहिले नेकपा एमाले भने नि हामी नेकपा माले कालदेखि नै हामीले सदस्यता लिएको हो। हामी 35-36 सालको विद्यार्थी आन्दोलनबाट अगाडि बढेको पुस्ता हो र 46 भन्दा अगाडि नै हामीले त्यो चाहिँ पार्टीको सदस्यता लिएको हो। अब त्यो छँदै नै छ। अब के प्राविधिक कठिनाइ पर्यो पार्टीलाई त्यो मलाई थाहा भएन। तपाईँहरूलाई सोध्नुभयो, धन्यवाद। र तपाईँहरू सबै पनि आम सञ्चार माध्यमलाई पनि मेरो के सुझाव छ भने ताजा जनादेशको वातावरण बनाउन देशमा तपाईँहरू पनि सबै लाग्नुहोस्। त्यसो भयो भने नवपुस्ताहरूले पनि भाग लिन पाउँछन्, चुनावमा भाग लिन पाउँछन्, पार्टीहरू पनि अझ सशक्त सङ्गठित भएर अगाडि बढ्छन्। त्यसले देशलाई शान्तिपूर्ण ढङ्गले अगाडि बढाउन, निकास निकाल्न सहयोग हुन्छ। मेरो नागरिकताले के अरे मेरो यो पार्टीको सदस्यताले यसलाई केही समस्या पार्दैन। अब यस्तो हुन्छ, सबै पार्टीहरू लोकतान्त्रिक पद्धति अनुसार अगाडि बढेका छन्। त्यो पार्टीको अब आन्तरिक कुरा हो। अब कोही सर्वसम्मत हुन पनि सक्छ, नहुन पनि सक्छ, त्यो केही भन्न सकिँदैन। त्यो त्यतिखेर नै थाहा हुनुपर्छ।
पाइन्छ पाइँदैन के हुन्छ?
पाउनुहुन्छ, म आइरहेको छु, म पाउनु। पार्टीहरू टुट्नु फुट्नु राम्रो कुरा होइन। पार्टीहरू चाहिँ सुसङ्गठित भएर पार्टीभित्र केही मतभेद छ भने अन्तरसङ्घर्ष गरेर अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। राष्ट्रको शान्तिको लागि पनि पार्टीहरू पनि सुदृढ हुने र अन्तरसंवाद गरेर अगाडि बढ्ने, मतभेदहरूलाई चाहिँ पार्टीभित्रै समाधान गरेर अगाडि बढ्नु राम्रो हो भन्ने मलाई लाग्छ।
दर्शकवृन्द, यति बेला कार्यक्रममा दर्शकको आगमन भएको छ। नमस्कार हजुर,
नमस्कार हजुर,
यहाँको शुभ नाम, कुन ठाउँबाट बोल्दै हुनुहुन्छ?
टीकाराम अधिकारी हजुर,
कुन ठाउँबाट?
नेपालगञ्जबाट।
हजुर, यहाँको विचार राख्नुहोस्।
विचार त एकदम बहुत जरुरी छ हजुर, मेरो विचार सुनिदिनु पर्यो है।
हजुर भनिदिनुहोस्।
सिआइबी अख्तियारले अपराधीलाई केही नगर्ने हाम्रा देशकाले कारण के होला? यिनलाई खर्च खुवाएर पालेर देशका जनताले कर उठाएर पाल्ने।
हजुर हजुर,
आर्मी र पुलिसले भारतले 60,000 हेक्टर जमिन 72 ठाउँमा क्याप्चर गर्दाखेरि यिनले के हेरेका छन्? यिनले फुली लगाउने, यिनले भत्ता खाने, यिनले पैसा खाने, हाम्रो देश जति लुटाउने। यो नेपाली देश नेपाली जनताको लागि आँसुले भिजाएको छ। यति कुरा प्रचार गराइदिनुहोस् हजुर। म हजुरमाथि धन्यवाद छु।
हस्, धन्यवाद। वान थियो टीकाराम अधिकारी नेपालगञ्जबाट। जति पनि नेपाली सिमाना, जुन सिमानामा आम नेपाली नागरिक हुनुहुन्छ त्यहाँको पीडा काठमाडौँको दृष्टिले नभ्याउने र नसमेटिने खालको छ। सीमामा रहने आम नेपाली नागरिक आफ्नो भूमि आफ्नै अगाडि मेचिँदा अगणतीय चोटमा विखलबन्दमा पर्नुभन्दा अर्को कुनै पनि उपाय छैन। राज्यका निकायहरू छन्, प्रहरी प्रशासन छ, अख्तियार दुरुपयोग अनुसन्धान छ, जो भ्रष्टाचारी दोषीहरूलाई कारवाही गर्न हात कमाउँछ। यता सरकार छ, देशका भूगोलहरू सिमानामा हरेक दिन मिचिँदै देशको सिमाना छोटिँदै गर्दा पनि कुनै पनि तवरबाट आफ्नो भूमिका उल्लेख्य रूपमा देखाउन सक्दैन। यी पीडा हामी सीमामा भएका नागरिकले भोग्नु परिरहेको छ भन्ने आशयका उहाँले आफ्नो विचार बिदा गरेर आफ्नो विचार प्रस्तुत गरेर बिदा भइसक्नु भएको छ। सीमावर्ती जिल्लामा रहेका आम नागरिकहरूको पीडा यहाँहरू जसरी देशको भूगोल आज बेलुका खाना खायो र सुत्यो, भोलि घरै अगाडिको आँगन अर्कै देशको पोल्टामा परिसकेका रेखाबन्दीहरूका बीचबाट पनि आम नेपाली नागरिक आफ्नो देशको मायाप्रति आफ्नो सरकार बलियो भएर उभिदियोस् भन्ने अपेक्षा गरिरहेको अवस्था हो यो। यता राष्ट्रिय सभाको विकास आर्थिक मामिला तथा सुशासन समिति अन्तर्गतको खानेपानी सरसफाई तथा स्वच्छता उपसमितिले मधेस प्रदेशमा रहेको खानेपानी तथा सिँचाइको अवस्थाबारे स्थलगत अध्ययन गरी समिति समक्ष प्रतिवेदन पेश गरेको छ। संसदीय उपसमितिले मधेस प्रदेशमा रहेको खानेपानी र सरसफाईको समस्याका स्थलगत अध्ययनका साथै सरोकारवालासँग छलफलपछि तयार पारेको अध्ययन प्रतिवेदन मंगलबार बैठकमा पेश समेत गरेको छ। खानेपानी सरसफाई तथा स्वच्छता उपसमितिका प्रतिनिधि उर्मिला अर्यालले प्रतिवेदन पेश गर्दै मधेसमा खानेपानीको गम्भीर समस्या रहेको भन्दै सरकारका ध्यान आकर्षण गराउन माग राखेकी छन्। प्रतिवेदनमाथि छलफल गर्दै सांसदहरूले तराई लगायत देशभर रहेको खानेपानीको समस्या समाधान गर्न सरकारको ध्यान आकर्षण गर्नुपर्ने बताउँदै थिए। के भन्दैछन् सांसद वामदेव गौतमतर्फ लागौं।
त्यो किताबमा एउटा ठुलो संरचना छ जसमा तराईको यावत समस्या समाधान गर्ने, हिमालदेखि तलतिर जाने नदीहरूमा सबभन्दा उचाइमा, तर नेपालको तराईमा झर्दाखेरि सबभन्दा उचाइमा कर्णाली नदी मात्रै छ। कर्णालीबाट पश्चिमतिर पनि जान सक्छ, कर्णालीदेखि पूर्वतिर अब ठुल्ठुला चाहिँ नदीहरू छन्, ती नदीहरूबाट चाहिँ हुँदै जाने गरी एउटा चाहिँ संरचना मैले पेश गरेँ। किताब मैले सबै मान्यज्यूहरूलाई पुग्ने गरी दिएको हो। सम्भवतः त्यो अध्ययन भएन। अध्ययन हुने हो भने यो यस्तो किसिमको संरचना मैले चाहिँ खडा गरेको छु।
दर्शकवृन्द, नेकपा एकीकृत समाजवादी माओवादी केन्द्रसँग माधव नेपालको पक्षको प्रतिनिधिसहित नेकपा माओवादी केन्द्रमा समाहित भयो। यता झलनाथ खनाल भने आफूले माधव कुमार नेपालले जसरी माओवादीमा आफ्नो पक्षका नेताहरू लगेर समाहित भए पनि पार्टी भने विलय हुन नदिने, आफू सुन्दर र देशको माटो सुहाउँदो पार्टी बनाउनतर्फ लाग्ने र स्वाभिमानी आम नेपाली नागरिकको विश्वास र अपेक्षालाई मेट गर्दै आफू यो पार्टीलाई अति सुन्दर नेपालको सार्वभौमिकतासँग सापेक्ष रहने गरी पार्टी बनाउने निर्णय गरेको जानकारी गराएका छन्। झलनाथ खनाल दुई दुई पटक नेकपा एमालेको अध्यक्षमा विराजमान व्यक्ति हुन्। नेपालको प्रधानमन्त्रीमा पनि आफ्नो फोटो, आफ्नो नाम दर्ज गर्न सफल भएका व्यक्ति हुन्। नेपाली राजनीतिक नेतृत्वको जुन खालको नेतृत्व मोह छ, पदीय लाभको जुन खालको लोभ छ, जुन खालको लालसा छ, यिनै यावत यिनै कुराहरूले गर्दा पार्टी बनिरहने, टुक्रिरहने र आम नागरिकले पत्याइदिइरहनु पर्ने, विश्वास गरिदिइरहनु पर्ने वातावरण निर्माण गर्न सकिन्छ भनेर उद्धत देखिन्छन्। आम नागरिकले निक्यौला गर्ने र राष्ट्रहितलाई केन्द्रमा राखेर अगाडि बढ्ने बेला छ। दर्शकको आगमन भएको छ। नमस्कार हजुर,
हजुर नमस्कार नमस्कार।
यहाँको शुभ नाम, कुन ठाउँबाट बोल्दै हुनुहुन्छ?
म प्युठान
हजुर हजुर,
झिम्बु गाउँपालिका वार्ड नम्बर 3 आलखोलाबाट भूषाल भूषाल कति।
यहाँको शुभ नाम? चुनमान सिंह भूषाल खत्री। यहाँको विचार राख्नुहोस्।
अब मेरो विचार के हो भने आज दैलोको कुरा सुन्दाखेरि
हजुर हजुर
र यता जातीय भेदहरू प्रशस्त मात्रामा छन्, अर्कोतिर गएर र दलाल पुँजीपति राज्यको व्यवस्थाकोलाई अन्त्य नगरिकन, यो दलाल पुँजीपति राज्य व्यवस्थालाई अन्त्य नगरिकन अब यो सारा चिज निराकरण हुने जस्तो लाग्छ मलाई।
हजुर
तर आन्दोलन निकै भए, तर सङ्घीय राज्य व्यवस्थाहरूलाई ले यो उत्साहित र राम्रो व्यवस्थाहरू गरेर र दमन दलितहरू दमन राख्ने, सर्वहारा वर्ग वर्गीयकरण छुट्याएर र सर्वहारा वर्गलाई नेतृत्व नदिइकन यो निराकरण हुन्न।
हजुर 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 हजुर
दलाल पुँजीपति राज्य व्यवस्था र सङ्घीय राज्य व्यवस्था दलाल पुँजीपति राज्य व्यवस्था हो।
हजुर हजुर
यसलाई अब यो जेएनजीको आन्दोलन र जेएनजीको माग के के छ भन्ने कुरो मैले सुन्न नपाएको हुँदाखेरि जेएनजीको माग के छ भन्ने मलाई सुन्नको लागि नै मैले यो कुरा राखेको छु।
हजुर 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 हस् हजुर हजुर
पहिलो कुरा। दोस्रो कुरा के हो भन्ने यो सरकार पुरानै शैली, पुरानै चरित्र, पुरानै नाटक र पुरानै व्यवहारको र दलाल पुँजीपति राज्य व्यवस्था यो साम्राज्यवादी व्यवस्था हो।
हजुर हजुर
यसलाई वर्गीयकरण गरेर र सर्वहारा वर्गले कहिले पनि मन उठाएर र धन दिएर कहिले पनि सक्दैन बिचरा हो, जहिले पनि यो नोकरशाही पुँजीपति राज्य व्यवस्थामा अल्झेर बसेका हुन्।
चुनमान सिंह खत्रीजी भूषालज्यू, चुनमान सिंह भूषाल खत्रीज्यू, हस् धन्यवाद।
हजुर।
उहाँ हुनुहुन्थ्यो चुनमान सिंह भूषाल खत्री प्युठानबाट। उहाँले जुन खालको यो व्यवस्था छ, यो व्यवस्थाप्रति आफ्ना आफ्ना असन्तुष्टिहरू मुखरित गरेर बिदा भइसक्नु भएको छ। झलनाथ खनाल जो दुई पटक नेकपा एमालेको अध्यक्ष बन्न सफल भएका थिए भने यता प्रधानमन्त्रीको ताजसम्म पहिरिन सफल भएका थिए। उनी झलनाथ खनाल यति बेला पार्टी आफूले बनाउने, विलय हुन नदिने भनेर उद्घोष गरिरहेका छन्। के भन्दैछन् झलनाथ खनाल? लागौँ झलनाथतर्फ।
म हाम्रो पार्टी नेकपा एकीकृत समाजवादी, अहिलेसम्म यही पार्टी हो। पार्टीमा रहेका सम्पूर्ण नेता, कार्यकर्ता, समर्थक, शुभेच्छुकहरू, चाहे झापामा रहेका हुनुहोस्, चाहे ताप्लेजुङमा रहेको हुनुहोस्, चाहे कञ्चनपुरमा रहेको हुनुहोस्, चाहे तपाईँ के अरे दार्चुलामा रहेको हुनुहोस्, माल मधेस जहाँ रहनुभएको होस्, तपाईँहरूलाई म के भन्न चाहन्छु भने हामी अहिले कमरेड माधव कुमार नेपालको नेतृत्वमा रहेको खोटको कारणले अहिले यो पार्टी विभाजित हुँदैछ र यो पार्टीको एउटा फ्याक्सन चाहिँ नि अब अर्को पार्टीमा गएर विलय हुँदैछ। त्यसो हुनाले यो विलय हुने कुरा पनि बिल्कुल अहिलेको अवस्थामा गलत कुरा हो र यो पार्टीलाई विभाजन गर्ने कुरा झन् गलत कुरा थियो। तर अब हामी चाहिँ पार्टीलाई पुनर्गठन गर्न बाध्य भएका छौँ। त्यसकारण कोही पनि साथीहरूले आत्तिनुपर्ने जरुरत छैन, कतैतिर गएर विलय हुनुपर्ने आवश्यकता पनि छैन, कहीँ गएर निहुरिएर चाहिँ नि कतै प्रवेश गर्नुपर्ने आवश्यकता पनि छैन। सबैलाई स्वाभिमानका साथ ठिङ्ग उभिन र यो पार्टी पुनर्गठन गर्ने अभियानमा लाग्न म सबैलाई हार्दिक अनुरोध गर्दछु। हामी एउटा नयाँ कार्यदिशा, नीति र सिद्धान्तको आधारमा अगाडि बढ्छौँ। तपाईँ हामी सबैको सपना भनेको एउटा सुन्दर नेपाली विशेषता सहितको समाजवादी नेपाल एउटा स्वतन्त्र नेपाल, एउटा स्वाधीन नेपाल, एउटा समृद्ध नेपाल, तमाम भ्रष्टाचार, व्यभिचार, कुशासन आदि समाप्त भएको नेपाल, वर्गीय भेद, जातीय भेद, विविध खालका सामाजिक भेद, अनेक प्रकारका जुन भाषागत भेद र धार्मिक भेदहरू छन्, त्यस्तो भेदहरू नभएको नेपाल, साँच्चै नै सुन्दर एउटा सबै प्रकारका हक र अधिकारले युक्त भएको नेपाल निर्माण गर्ने तपाईँ हाम्रो सपना हो। यो सपना पुरा गर्नको लागि हामीले अब नयाँ पार्टी निर्माण गर्नुपर्ने आवश्यकता देखियो र यो नयाँ पार्टी निर्माण गर्ने कुराहरूप्रति एउटा सङ्कल्प लिएर अगाडि बढौँ। कोही पनि देब्रे दाहिने नलाग्नुहोस्। अब हामी त्यो नेतृत्व गर्छौँ, हामी नेतृत्व गर्छौँ, तपाईँलाई सही नेतृत्व दिन्छौँ। लप्पन छप्पन गर्ने खालि चाहिँ नि विविध ढङ्गले चाहिँ बिचौलियाहरूका पछि लाग्ने जस्ता खालका कामहरूबाट होइन। हामी सच्चा अर्थमा जनतासँग जाने, जनतालाई जागृत सङ्गठित गर्ने, एकताबद्ध गर्ने र साँचो अर्थको एउटा स्वाधीन र स्वतन्त्र समृद्ध नेपाल निर्माण गर्ने काममा हामी अगुवाई गर्छौँ र हामी एउटा साँचो अर्थको सच्चा पार्टी बनाउँछौँ। जसरी हामीले माले एमाले बनाउँदाखेरि त्यो कालखण्डमा साँचो अर्थका क्रान्तिकारी पार्टी बनाएका थियौँ, त्यसलाई हामी रिभाइभ गर्छौँ, पुनर्जीवित गर्छौँ। हामी नेकपा एकीकृत समाजवादी भित्रको क्रान्तिकारी धारको जुन लेगेसी हो त्यसलाई हामीले निरन्तरता दिन्छौँ। नेकपाको क्रान्तिकारी धार जुन छ त्यसको लेगेसीलाई हामी निरन्तरता दिन्छौँ र आजको विशिष्ट अन्तर्राष्ट्रिय र राष्ट्रिय परिस्थिति बमोजिम हामी एउटा नयाँ पार्टी निर्माण गर्छौँ।
दर्शक, यता नेकपा माओवादी केन्द्रबाट अलगिएर जनार्दन शर्माले छुट्टै पत्रकार सम्मेलनको पनि तयारी गरिरहेका थिए भने नयाँ पार्टी बनाउने पत्रकार सम्मेलन गरिसकेका छन् भने यता घनश्याम भूषाल पनि झलनाथ खनालसँग असहमति देखिएको आकलन भइरहेको छ। यति बेला पत्रकार सम्मेलन गरिरहेका जनार्दन शर्मा माओवादी प्रचण्डसँग रुष्ट छन्। एकता जनार्दन शर्मा नेकपा एकता गर्ने बेलामा पनि उनी प्रमुख सूत्रधार, यताबाट घनश्याम भूषाल भने उताबाट अग्नि, एउटाबाट जनार्दन शर्मा, यताबाट घनश्याम भूषाल नेकपा बनाउनको लागि सूत्रधार थिए भने अहिले समाजवादी एकीकरण हुँदै जाँदा दुईमती दुवैजनाको छ। के भन्दैछन् जनार्दन, सुनौ, जनार्दनतर्फ लागौँ।
विगत केही समयदेखि, केही वर्षदेखि पार्टीलाई रूपान्तरण गर्ने, माओवादी पार्टीलाई रूपान्तरण गर्ने, पार्टीलाई पारदर्शी बनाउने, पार्टीलाई सुशासनको पक्षमा र जनतातिर जवाबदेही बनाउने, पार्टीभित्र विधि पद्धति लागू गर्ने र पार्टीलाई समग्र रूपले पुनर्गठन गरेर पुनर्संरचना गरेर अगाडि बढाउने बहस हामीले गर्दै आएको कुरा यहाँहरूलाई जानकारी नै छ। र पछिल्लो समयसम्म आइपुग्दा जेनजी आन्दोलनले पनि स्पष्ट गरिसक्यो पार्टी दलतन्त्रको कुरा, नेतातन्त्रको कुरा, भ्रष्टाचारको कुरा, त्यसकै जगमा जेनजी विद्रोह भयो, त्यसले पनि स्पष्ट गरिसकेको छ। र यो यथार्थ कुरालाई रूपान्तर गर्ने हाम्रा कोसिसहरू पार्टीभित्र सफल भएनन्। आज अझ झन् भद्रगोल बनाएर, अझ विधिविहीन बनाएर, अझ सीमित एक वा दुई नेताहरूको हातमा सम्पूर्ण शक्ति केन्द्रित गर्ने गरी जो एकताको एउटा नाटक गरिएको छ। जेनजी आन्दोलन।
दर्शकवृन्द, यिनै विषयवस्तुका साथमा आजका लागि कार्यक्रमको निर्धारित समय सकिएको छ। टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।